दर्शकवृन्द, यति बेला हामी विशेष गरी यस पशुपतिनाथ क्षेत्र प्राङ्गणमा रहेका छौँ र न्यूज 24 टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यहाँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। आज विशेष गरी पशुपति क्षेत्रमा चाहिँ भक्तजनहरूको चाहिँ बिहानैदेखि उल्लेख्य रूपमा उपस्थिति हामी देख्न सक्छौँ र यहाँ आउने दर्शनार्थीहरूले बताएअनुसार चाहिँ दर्शन गर्नका लागि निकै सहज व्यवस्थापन भएको महसुस गरेको बताउनु भएको छ। यद्यपि केहीले चाहिँ अलिकति गाह्रो भएको भनिरहँदा समग्रमा हेर्ने हो भने चाहिँ विशेष गरी आज यो दर्शनका लागि चाहिँ चारवटा ढोका खोलेर बिहानैदेखि 4 बजेदेखि नै व्यवस्थित रूपमा भक्तजनलाई आउजाउ गर्न, दर्शन गर्न सहज गराइएको अवस्था रहेको छ। र पशुपति क्षेत्र विकास कोषले जनाएअनुसार आज लगभग 8 लाख भक्तजनहरूले चाहिँ आज दर्शन गर्ने अनुमान गरिएको छ। यति बेला हामीसँग कोही दर्शनार्थी जोडिनु भएको छ। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी अधिकारी हो।
हजुर, आज व्रत बस्नु भएको छ यहाँ?
हजुर, व्रत बस्नु, म सानैबाट व्रत बस्ने गरेको छु।
हजुर, यो व्रतको बस्दा पनि अब केही विधि विधानहरू पनि एउटा मुख्य रूपमा हेरिन्छ होइन, यहाँले चाहिँ कसरी बस्नुहुन्छ र अन्यलाई पनि अब आउने जेनेरेसनलाई पनि यो शिव भगवानको व्रत बस्नका लागि के कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
अब देवादि महादेव श्री महादेवको भनौँ न आज महाशिवरात्री हो, जो आज यो फागुन महिनाको कृष्ण त्रयोदशीको दिन शिवरात्रि, महाशिवरात्री भनिन्छ। अब हाम्रो पशुपतिनाथ विश्वको शिर होइबक्सिन्छ होइन, त्यसपछि ज्योतिर्लिङ्गबाट प्रकट हुनुभएको। हामी चाहिँ कसरी गर्छौँ भने अब हिजोबाट चोखी नीति गरेर खाने। अब आज दिनभरि पहिला त म पानी पनि नपिएर बस्थेँ, अहिलेसम्म पानी पनि पिएको छैन। अब हुनसक्छ भने पानी नपिएर पिउँछु, सकेन भने तातो पानी खान्छु, अरू त केही पनि खाँदैन। राति जागरण बस्ने, बत्ती बाल्ने। तर यो जरुरी छैन कि सबैजना त्यसै गर्नुपर्छ भन्ने छैन। हृदयमा भगवान् हुनुहुन्छ, भगवान्लाई सम्झिने हो, बत्ती बाल्ने हो, दर्शन गर्ने हो। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने आउनुहोला, यसपालिको सहज छ। पोहोर परार धेरै गाह्रो थियो कि यसपालि त यति सहज छ कि चारैतिरबाट भनौँ लाइन लामो लामो भए पनि फटाफट सरेर दर्शन गरिरहेको छु। मैले पनि धेरै बसिनँ, 10-15 मिनटमै मैले दर्शन गर्न पाएँ र दर्शन गर्छु। हरेक वर्ष मेरो यही हो नीति नियम गर्नुपर्छ, यही गर्छु। र म सम्पूर्ण भनौँ न नेपाली दाजुभाइ दिदीबहिनी जति पनि देश विदेशमा रहनुभएको हिन्दू धर्महरूलाई म यही भन्न चाहन्छु कि पशुपतिनाथको दर्शन गर्नुहोला, आउनुहोला, देशमा अमन चैन छाओस्, नेताहरूलाई सद्बुद्धि आओस्, राष्ट्र संस्था पुनर्स्थापना होस्, हिन्दू अध्याय राज्य पुनर्कायम होस्, यही भन्न चाहन्छु। बस त्यही हो मेरो भनाइ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद र महाशिवरात्रिको धेरै धेरै शुभकामना छ पुरा टिमलाई।
हस् दर्शकवृन्द, यति बेला हामीसँग एकजना स्वयंसेवक पनि जोडिनु भएको छ। नमस्ते, यहाँको शुभ नाम?
नागेन्द्र प्रसाद चौधरी स्वयंसेवक हो, सरसफाइको।
हजुर, अब यहाँले हरेक वर्ष यहाँनिर सरसफाइ त अब एउटा यहाँ स्वयंसेवक भनेपछि यहाँ एउटा सेवाको भावनाले यस विशेष दिनको अवसरमा आउनुहुन्छ।
अब यहाँ कस्तो भयो, जब मन्दिरभित्रको सरसफाइमा सबै चारै गेटमा चारजना छ, त्यहाँ ठिक छ। यहाँ बाहिर अगरबत्तीहरू र हंस मण्डपहरूमा अलिकति विशेष रूपमा गर्न जनशक्ति भए पनि अलिकति टाइम लागिरहेछ, त्यस्तो समस्या छ। अब स्टलवालाहरूले नै त्यस्तो व्यवस्था आफैबाट सुरुवात गर्यो भने छिटो छरितो हुन्थ्यो। अब उनीहरू चाहिँ आफैबाट नगरे कोषबाट भएको व्यक्तिहरूको निर्भरमा अलिकति ढिलो भइरहेछ सरसफाइको क्षेत्रमा।
हजुर, भनेपछि अलिक धेरै मान्छेहरू राख्न चाहिँ जरुरी रह्यो भन्नुभएको।
राख्न त संस्थाले जवाबी राखेको हो, तर यो कोषले विगत वर्षदेखि आफ्नो काम गर्दै आएकोहरूलाई राख्दै आएको छ। अबको त संस्थाहरूको आफ्नो कुरा हुन्छ, यता कोषको आफ्नो कुराहरूले चाहिँ पहिलादेखि जुन काम गर्दैछ त्यस्तै हो। तर यस वर्ष पनि सामान्य तवरमा भए पनि राम्रै भएको छ।
हजुर, यहाँले व्रत बस्नुभएको छ कि छैन आज?
बिहानै
हजुर, अनि यो हरेक वर्ष आउनुहुन्छ यहाँ?
बिहान 3 बजेदेखि ड्युटीमा आएको, यति बेलादेखि फेरि 9 बजे यहाँ फेरि आएको काम।
हजुर, यहाँलाई कस्तो महसुस हुन्छ त अब हरेक वर्ष यसरी आएर एउटा स्वयंसेवकको रूपमा काम गर्न पाउँदाखेरि?
स्वयंसेवकको रूपमा गर्दा अब सेवा आफ्नो इच्छाको फल पाउने, कुनै सुविधा कोषले पनि दिएको छैन, आफूलाई लोभ पनि छैन, निःशुल्क रूपमा सेवा गर्दै आएको।
हजुर, यो शिवरात्रिको अवसरमा केही भन्न चाहनुहुन्छ?
शिवरात्रिको अवसरमा शुभकामना होस् सबैले आएकोलाई, भगवान् भोलेनाथले सबैलाई धन्यवाद दियोस् र शुभकामनाको साथ मेरो यही कामना छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हामीसँग यहाँ अगरबत्ती गिफ्ट पनि छ, हजुरलाई म प्रदान गर्न चाहन्छु। कञ्चनजङ्घा एकैछिन बसिनुहोस्। यहाँलाई कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर। हस्,
न्यूज 24बाट होइन? हस्, यो कञ्चनजङ्घा अगरबत्ती भने सावित्री कम्पनीको इकोनोमिकमा यसमा चाहिँ सुगन्धित पनि धेरै आउने र यो प्रचार प्रसार गर्नको लागि आज महाशिवरात्रिको दिनमा दिएकोमा त्यसको प्रति म आभार व्यक्त गर्दछु र यो कञ्चनजङ्घा चाहिँ धेरै रमाइलो छ भन्ने छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज महाशिवरात्रिको अवसरमा चाहिँ अब अहिले विशेष गरी भारतबाट चाहिँ धेरै जसो साधु सन्तहरूको चाहिँ हामीले उपस्थिति देख्न सक्छौँ। यहाँ विशेष गरी नेपालबाट मात्र नभएर अन्य देशबाट पनि दर्शनार्थीहरू दर्शन गर्नका लागि आउनु भएको छ। र चार रात्रिहरू मध्येको यो शिवरात्रि चाहिँ आजको चाहिँ एकदमै भगवान शिव र पार्वतीको विवाह दिन भएको दिनको अवसर सँगसँगै भगवान शिवको उत्पत्ति भएको दिनको अवसरलाई चाहिँ यस शिवरात्रिलाई लिने गरिन्छ। र आजको दिन चाहिँ विशेष गरी रातभरि जागरण बसेर भोलिपल्ट बिहान उठेर फेरि पूजा गरे पछाडि चाहिँ यस व्रतको चाहिँ समापन गर्ने गरिन्छ। कतिपयले यस व्रतमा निराहार रूपमा पनि व्रत बस्नुहुन्छ भने कतिपयले चाहिँ यसमा केही आफूले अशक्त व्यक्तिहरूले, ज्येष्ठ नागरिकहरूले चाहिँ केही खाएर व्रत बस्ने प्रचलन रहेको छ। र हामीले यस पशुपति क्षेत्रमा चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिएर यहाँ उपस्थित भक्तजनहरूसँग पनि कुराकानी गर्छ। यति बेला हामीसँग नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्कार बहिनी नानु, म नुवाकोटबाट, मेरो भरत प्रसाद घिमिरे।
हजुरको शुभ नाम? हजुर, शिवरात्रिमा हरेक वर्ष आउनुहुन्छ कि आज मात्र आउनुभयो काठमाडौँ?
म हरेक वर्ष आउँछु, 5-7 वर्ष भयो म यहाँ बसेँ, म आइरहन्छु। तर यसपालि चाहिँ अलि मलाई अलि अर्कै खालको जस्तो महसुस भयो, किनभने अब यहाँ सबै द्वारबाट प्रवेश थियो होइन, यसपालि चाहिँ अलिक तलबाट रहेछ प्रवेश, त्यसले गर्दा अलि अप्ठ्यारो स्थिति भयो। तैपनि ठिकै छ। अब अरू जहाँ जहाँ जे जे भए नि आराध्य भगवान् पशुपतिनाथको दर्शन गर्न पाइयो है, सबैभन्दा खुसीको कुरा हो है। म भगवान् पशुपतिनाथ, आराध्य भगवान् पशुपतिको दण्डवत गरेँ अनि स्तुति गरेँ प्रभु।
हस्, हुन्छ,
हजुर। महिम्न पारम ते परम विदिशो यद्य सदृशी स्तुति ब्रह्मादीनामपि तदवसन्ना त्वयि गिर अथवाच्यं सर्वं स्वमति परिणामवद्गृणन् ममापि स्तोत्रे हरनिविवाद परिकर अतीत पन्थानं तव च महिमा वाङ्मनसयो रदद्व्यवृतयं चकितमभिधत्ते श्रुतिरपि सकस्य स्तोतव्यं कतिविना कस्य विषय पदे त्वर्वाचीने पदति नमन कस्य नवच मधुस्फीता वाचं परमनितव ब्रह्मा किं वागविसुरगुरु विस्मय पदं मम त्वेता वाणी गुणकथन पुण्येन भवत पुनामि तीर्थेऽस्मिन् पुरमथन बुद्धि व्यवसिता तव ऐश्वर्यं जेत जगत् दय रक्ष प्रलयकृत त्रैवस्तु व्यस्तं त्रिषु गुणभिन्नासु तनुषु अवव्यानमस्मिन् वरद रमणीयामरमणीं नियन्तुं व्याघ्रोऽस्मि ऐके जलधिय किमिय किं काय सकल किम त्रिभुवनं किमाधारो धाता सृजति किम उपादान यति च। यसरी भगवान आराध्य भगवान पशुपतिको म स्तुति गर्छु। नेपाल अन्य हिन्दू अवलम्बी कसैले पनि दुःख भोग्नु नपरोस् भन्ने मेरो ऊ हो। तसर्थ भगवानको आराध्य देव भगवान पशुपतिनाथको दण्डवत गर्दै म यहाँ अब भनौँ बाहिर निस्केको छु। हजुर हस्,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी पशुपतिनाथ क्षेत्र प्राङ्गणमा छौँ। यति बोल्नुहुन्छ? हस्, यति बेला विशेष गरी यहाँहरूले पनि दृश्यमा देख्न सक्नुहुन्छ भक्तजनहरूको उल्लेख्य रूपमा उपस्थिति देख्न सकिन्छ र यहाँ नेपालबाट सँगसँगै भारतबाट पनि भक्तजनहरूको उपस्थिति रहेको छ। यति बेला कोही दर्शनार्थी हामीसँग जोडिनु भएको छ। नमस्ते, यहाँको शुभ नाम?
अमला श्रेष्ठ।
हजुर, यहाँ कति बजेदेखि आउनुभएको थियो? दर्शन गर्न कतिको सहज भयो?
9:30 बजीतिर आएको, लाइन छ, भित्रै दर्शन गरेर आएँ।
9:30मा आउनुभएको थियो? त्यसो भए त छिट्टै पाउनु भएछ, सहजै भएछ होइन?
हजुर हजुर।
हजुर, अब हरेक वर्ष शिवरात्रिको अवसरमा यहाँले व्रत बस्नुहुन्छ कि के छ?
पहिला बसेको, अहिले त बसेको छैन, पहिला बसेको।
अब यो महान महान दिनको अवसरमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ शिव भगवानको बारेमा?
हजुर।
यो शिवरात्रिको अवसरमा चाहिँ यहाँलाई केही भन्न मन छ, केही भजनहरू शिव भगवान?
शिवरात्रि पहिला व्रत बसेको, अहिले बसेको छैन, सधैँ आउँछु, आउने गरेको छ।
ए हस्, समग्रमा अहिले पहिलाको भन्दा यो वर्ष सहज लाग्यो यहाँलाई दर्शन गर्न?
हजुर, पहिला धेरै छ अहिले भन्दा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँसँग यहाँ पर्खेछिन हामीसँग यहाँ कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट एउटा सानो गिफ्ट पनि रहेको छ यहाँलाई। हस् हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी पशुपतिनाथ क्षेत्र परिसरमा चाहिँ हामी सुरक्षाकर्मी, सशस्त्र प्रहरी लगायतका स्वयंसेवकहरू पनि परिचालन गरिएको अवस्था रहेको छ र यहाँ नेपालबाट मात्र नभएर भारतबाट पनि विभिन्न ठाउँबाट दर्शनार्थीहरू आउनुभएको छ। यहाँ उल्लेख्य मात्रामा स्वयंसेवकहरू पनि खटिएको अवस्था रहेको छ र दर्शनार्थीहरूले पनि यति बेला सहज रूपमा दर्शन गर्न पाइरहेको अवस्था रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, आज यस पशुपतिनाथ भगवान शिवको पावन अवसरमा चाहिँ भारतबाट पनि हामीसँग दर्शनार्थी कोही हुनुहुन्छ। यहाँ हामीसँग केही दर्शनार्थीहरू जोडिनु भएको छ। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम पिङ्की कुमारी महासेठ।
हजुर, कहाँबाट आउनुभएको?
म यहीँबाट आएको छु, कुलेश्वरबाट।
हजुर, हरेक वर्ष आउनुहुन्छ यहाँ दर्शन गर्न?
हजुर हजुर हजुर, व्रत नि लिएछु।
आज व्रत पनि लिनुभएको छ? हजुर, अब शिवरात्रिको अवसरमा केही छोटो मिठो केही भगवान शिवको केही स्तुतिहरू यहाँलाई गाउन मन छ?
शिवको शिवरात्रि हामी त पुरानो सालदेखि नै, हाम्रो त पहिलाको मान्छे त झन् निराहारै व्रत बस्थ्यो। आजकल त अब फल खाएर, दुध खाएर, पानी खाएर, अब शरीरले जस्तो साथ दियो भने नि अनि व्रत चाहिँ बस्छौँ हामी चाहिँ।
हजुर, दर्शन गर्न सहजै भयो त्यसो भए?
एकदमै सहज छ यसपालि चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शन पनि सहज छ र हाम्रो एउटा संस्था पनि छ। हामी यहाँ फ्री स्वास्थ्य शिविर र फ्री भोजनको व्यवस्था गरेछौँ यहाँ हंस मण्डपमा।
हजुर, यहाँहरूलाई स्वास्थ्य शिविरको पनि सँगसँगै भोजनको पनि भन्नुभयो।
भोजनको पनि व्यवस्था हाम्रो सुरी समाज भन्ने संस्था छ, हरेक वर्ष गर्छ, हरेक वर्ष।
हजुर, हरेक वर्ष यहाँहरूले यो व्यवस्थापन गर्नुहुन्छ? हजुर, अब यदि भक्तजनहरूलाई समस्या परेको खण्डमा चाहिँ स्टल नम्बर कति हो, कसरी आउने सम्पर्क?
यहाँ स्टल नम्बर 24 नम्बर, 24 नम्बर हंस मण्डप, स्टल नम्बर 24।
हाम्रो संस्थाको नाम चाहिँ सुरी समाज काठमाडौँ।
हस् हस्, हुन्छ। यहाँहरूको यो सेवा भाव सदैव।
Thank you.
दर्शकवृन्द, आज यस शिवरात्रिमा चाहिँ विशेष गरी भक्तजनहरू स्वयंले, दर्शनार्थीहरूले पनि कतिपयले चाहिँ आफै पनि आफ्नो एउटा सेवाको भावले चाहिँ विभिन्न स्टलहरूको पनि व्यवस्थापन गर्नुभएको छ।